हेलो साथीहरू, नेपालीहरू संसारकै सबैभन्दा लो आइक्यू भएको मान्छेहरूमा पर्दछ, जुन कुरालाई चाहिँ हामीहरूले रिप्रेजेन्ट पनि गरिरहेका छौँ। वेल, मैले चाहिँ यो प्रसङ्ग किन जोडिरहेको छु भने फ्रेन्च फरेन लिजनमा भर्ती भिड्नको लागि चाहिँ धेरैजना साथीहरू जो विवाहित हुनुहुन्छ उहाँहरूले सोध्नुहुन्छ, फ्रेन्च फरेन लिजनमा गएर चाहिँ हामीहरू विवाहित भए पनि त्यहाँ गएर चाहिँ हामीहरू चाहिँ सिङ्गल बन्दाखेरि चाहिँ हामीहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनले चाहिँ इन्टरपोल लगाएर चाहिँ हामीहरू बिहे गरेको छ कि छैन, हाम्रो वडामा चाहिँ कल गरेर उनीहरूले चाहिँ थाहा पाउँछ भनेर चाहिँ उहाँहरूले सोध्नुहुन्छ, अथवा उहाँहरूलाई कसले यस्तो इन्फर्मेसन दिएको मलाई थाहा छैन। इन्टरपोल भनेको चाहिँ जोक होइन, इन्टरपोल भनेको चाहिँ धेरै ठुलो कुरा हो। तपाईँहरूको बिहे गरेको छ कि छैन भन्ने कुरा थाहा पाउनलाई इन्टरपोलले त्यस्तो कामहरू गर्दैन। यो भनेको एकदमै सानो कुरा हो। तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाने मान्छे भनेको चाहिँ एउटा मान्नुहोस् तपाईँहरू चाहिँ भुसुनाहरू हो। त्यस्तो मान्छेहरूको चाहिँ इन्टरपोलले तपाईँहरू बिहे गरेको छ कि छैन भनेर चाहिँ उनीहरूले खोज अनुसन्धान गर्नुलाई उनीहरूसँग यस्तो कुरा चाहिँ एकदमै सामान्य भुसुनाकै कुरा भयो। सो यस्तो कुरामा चाहिँ तपाईँहरू चाहिँ नबहकिँदा हुन्छ। बट then तपाईँहरूको चाहिँ यदि फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ पासपोर्टमा चाहिँ तपाईँहरूको वाइफको नाम छ र तपाईँहरूले चाहिँ विवाहित I'm married भनेर भन्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्पको गेटबाट नै तपाईँहरूलाई चाहिँ अहिले चाहिँ फर्काइदिँदो रहेछ। सो तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूले I'm single भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। यदि तपाईँहरू बिहे नै गर्नुभएको छ भने पनि तपाईँहरूले चाहिँ I'm not married yet भनेर भन्नुभयो भने तपाईँहरूलाई कुनै अपराध लाग्दैन, तपाईँहरूले चाहिँ कुनै ठुलो अपराध गरेको ठहरिँदैन। तपाईँहरूको बुढीलाई चाहिँ आफ्नो मनमा राख्नुहोस्, तर त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ I'm not married अथवा I'm still single भनेर चाहिँ तपाईँहरूले भन्नुहोस्, किनभने केही पाउनको लागि चाहिँ तपाईँहरूले त्यति भन्दाखेरि चाहिँ केही पनि फरक पर्दैन। र तपाईँहरूले चाहिँ म्यारिड भएको कुनै पनि तपाईँहरूले चाहिँ त्यहाँनिर उनीहरूलाई चाहिँ शङ्का गर्ने ठाउँहरू नदिनुहोस्। जस्तो कि तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईँहरूले मोबाइलबाट आफ्नो वाइफको, आफ्नो बिहेको फोटोहरू सबै हटाउनुहोस्, अनि म्यासेन्जरहरूमा केही कुरा गरेको छ भने त्यो कुराहरू हटाउनुहोस्, त्यसरी जान सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ म्यारिड हुनुहुन्छ भने पनि र तपाईँहरूको चाहिँ पासपोर्टमा चाहिँ तपाईँहरूको वाइफको नाम छैन भने चाहिँ तपाईँहरूले फ्रेन्च फरेन लिजनमा गएर चाहिँ I'm not married भनेर चाहिँ अथवा I'm still single भनेर चाहिँ तपाईँहरूले त्यहाँनिर चाहिँ भर्तीमा देखाउन सक्नुहुन्छ। यसरी चाहिँ म्यारिडहरू चाहिँ यसरी ढाँटेर चाहिँ धेरै भर्ती लाग्नुभएको छ। सो यो कुरामा चाहिँ तपाईँहरू चाहिँ एकदमै निश्चिन्त भएर चाहिँ 100% तपाईँहरू चाहिँ निश्चिन्त भएर चाहिँ जान सक्नुहुन्छ। सो बरु त्योभन्दा पनि कसरी भर्ती लाग्ने, कसरी चाहिँ आफ्नो आइक्यू लेभलहरू बढाउने, आइक्यू टेस्टहरू कसरी गर्ने, मेडिकल टेस्टमा केही प्रब्लमहरू छ भने त्यसलाई कसरी सुधार्ने, तपाईँहरूको फिजिकल फिटनेस कसरी राम्रो बनाउने, इन्टरभ्यू कसरी फेस गर्ने, आफ्नो डिसिप्लिनलाई कसरी त्यहाँनिर प्रेजेन्ट गर्ने फ्रेन्च फरेन लिजनको क्याम्पमा, यस्ता कुराहरूमा चाहिँ स्ट्राटेजी बनाउनुहोस्, फोकस गर्नुहोस्। त्यस्तो म्यारिड अनम्यारिड कुराहरूमा चाहिँ तपाईँहरूले त्यति धेरै तपाईँहरूले चाहिँ चिन्ता गर्नुपर्ने, वरि गर्नुपर्ने चाहिँ मलाई लाग्दैन। सो यदि तपाईँहरू चाहिँ म्यारिड हुनुहुन्छ भने र तपाईँहरूको चाहिँ पासपोर्टमा चाहिँ तपाईँहरूको चाहिँ वाइफको नाम छैन भने चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ गएर चाहिँ मजाले I'm still single भनेर चाहिँ तपाईँहरूले चाहिँ म विवाह गरेको छैन भनेर चाहिँ तपाईँहरूले त्यहाँ झुक्क्याएर अथवा डाँटेर चाहिँ तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू तपाईँहरूलाई सेयर गर्नु थियो। र इन्टरपोल भनेको चाहिँ यो चाहिँ सानो कुरा होइन। जस्तो कि नेपालमा कसैले एकदमै ठुलो अपराध गरेर चाहिँ ऊ चाहिँ नेपालबाट चाहिँ बाहिर गयो, नेपालमा चाहिँ जेलमा हाल्छ अथवा थुन्छ भनेर चाहिँ कतै बाहिर गयो भने चाहिँ अथवा अरू देशहरूमा गयो भने चाहिँ इन्टरपोल लगाएर चाहिँ त्यस्तो मान्छेहरूलाई खोज्ने हो, एकदमै ठुलो अपराध गरेको मान्छेहरूलाई। जस्तो कि नेपालमा चाहिँ चार्ल्स शोभराज भन्ने मान्छेलाई चाहिँ समातेको थियो, इन्टरपोलद्वारा नै त्यो चाहिँ समातेको हो। सो त्यस्तो ठुल्ठुलो खुङ्खार अपराधीहरूलाई चाहिँ समातिन्छ त्यसरी इन्टरपोलद्वारा चाहिँ। इन्टरपोलले चाहिँ ठुल्ठुलो यस्ता अपराधीहरूको समात्नको लागि खोज्नको लागि चाहिँ इन्टरपोलले काम गर्ने हो। यस्तो सानो तपाईँहरूको चाहिँ त्यो विवाह गरेको छ कि छैन, त्यस्तै गरेर फ्रेन्च फरेन लिजनको चाहिँ क्याम्पले चाहिँ तपाईँहरूको चाहिँ वडामा फोन गरेर बिहे गरेको छ कि छैन, यस्ता सामान्य कुराहरू गर्दैनन् उनीहरूले। यस्तोमा उनीहरूको ध्यान पनि हुँदैन। तपाईँहरू भर्ती लाग्ने कि नलाग्ने टुङ्गो पनि छैन, फिक्स पनि छैन। त्यस्तो मान्छेहरूको चाहिँ अनि बिहे गरेको छ कि छैन भनेर यति साह्रो खोज अनुसन्धान गर्नुपर्ने उनीहरूलाई आवश्यक नै छैन र उनीहरूले गर्दैन पनि। यो कुरामा चाहिँ तपाईँहरूले निश्चिन्त हुनुभयो हुन्छ। सो तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ मजाले विवाहित हुनुहुन्छ भने र तपाईँहरूको चाहिँ पासपोर्टमा चाहिँ वाइफको नाम छैन भने मजाले तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा गएर चाहिँ तपाईँहरूले ढाँट्न सक्नुहुन्छ, I'm not married भनेर चाहिँ, अथवा I'm still single भनेर चाहिँ तपाईँहरूले त्यहाँनिर चाहिँ ढाँट्न सक्नुहुन्छ र भर्ती लाग्न सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.